जन्मसिद्ध श्रेष्ठताको जन्मिँदै शासक हुनुपर्छ भन्ने मान्यता भनेको पहिलो त मूर्खताबाट सुरु हुन्छ। जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त भनेको कुनै पनि हालतमा लोकतान्त्रिक सिद्धान्त होइन र हुन सक्दैन। यो कुरालाई संयुक्त राष्ट्रसङ्घले पनि मान्दैन, संयुक्त राष्ट्रसङ्घको बडापत्रले पनि मान्दैन जन्मसिद्ध श्रेष्ठताको कुरो।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शक, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि खुसीको खबर लिएर आएको छु। नेपालको कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्र फिर्ता हुने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको यो वक्तव्यलाई अत्यन्त महत्त्वपूर्णका साथ तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गर्नु भन्न नबिर्सिनुहोला। कालापानी फिर्ता हुनुमा पूर्व प्रधानमन्त्री ओलीको हात रहन्छ भन्ने होला यस लेख्नुहोला, शेरबहादुर देउवाको हात रहन्छ भन्ने नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिपुलेख लिम्पियाधुरा कालापानी भूभाग नेपालको भएको फिर्ताका लागि निरन्तर प्रयास र पहलको खाँचो भएको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले ती भूभाग नेपालको नक्सामा सामेल गरेकै कारण आफू प्रधानमन्त्री पदबाट हट्नु परेको पनि बताउनु भएको हो। सोमबार काठमाडौँमा आयोजित डाक्टर द्वारिकानाथ ढुङ्गेलद्वारा लिखित पुस्तक चक्रव्यूहमा नेपालको जलस्रोतको लोकपूर्ण समारोहमा उहाँले सो नक्सा जारी गरेपछि यस्तो हुन्छ भन्ने पनि आफूलाई पहिले जानकारी रहेको दावी समेत गर्नुभएको थियो। प्रधानमन्त्री पद गुमाउनु पर्दा आफूलाई पीर नलागेको तर सो भूभाग फिर्ताका लागि सरकारले पहल नगर्दा आफूलाई धेरै पीर लागेको राष्ट्रप्रेमी प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। अध्यक्ष ओलीले भन्नुभयो, पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टले 2008 सालमा मातृका प्रसाद कोइराला भारत गएर उत्तरी सिमाना दक्षिणी छिमेकका 17वटै सैन्य पोस्टहरू राख्ने सहमति गरेर आउनु भएको थियो। त्यो कुरालाई कीर्तिनिधि विष्टले 2026मा हटाउनु भएको थियो। हटाए बापत उहाँको प्रधानमन्त्री पद गयो। प्रधानमन्त्री पद गए पनि विष्टले 1952मा उत्तरका चेक पोस्टहरू हटाएको उहाँले स्मरण समेत गर्नुभएको थियो। 1962मा कालापानीमा पूर्ण टुकुटी राखिएको र त्यस 10 वर्षपछि विष्ट प्रधानमन्त्री भएकै बेला त्यसले कसैले चर्चा नगरेको उहाँले उल्लेख गर्नुभएको थियो। सहमति सम्झौता भएर आएका 17वटा शिविर फिर्ता गराइए। बिना सहमति आएका शिविर फिर्ता उहाँले जरुर पत्रचार गर्नुहुन्थ्यो, फिर्ता पठाउनुहुन्थ्यो, तर त्यो भएन। त्यति बेला खुट्टा तान्ने दलीय प्रवृत्ति पनि हुर्किन पाएका थिएनन् उहाँले भन्नुभयो। आफू नेतृत्वको सरकार हुँदा उत्तरतर्फ पनि नाका खोलेर अब नाकाबन्दी हुन नसक्ने परिस्थिति सिर्जना गरिएको चर्चा गर्नुहुँदै राष्ट्रहित गर्दा अन्यायपूर्ण ढङ्गबाट व्यवहार खेप्नु परेको उहाँले बताउनु भएको छ। 1816 जनवरीमा सम्झौता भई कार्यान्वयन भइसकेको सुगौली सन्धिले महाकालीको उद्गम स्थलको पूर्वपट्टिको भूभाग नेपालको हो भनेकाले यो विवाद विषयमा कुनै हुनै नसक्ने उहाँले औँलाउनु भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अवस्थालाई धेरै नै मध्यनजर गर्नुपर्ने र देशको अवस्थालाई संवेदनशीलताका साथ हेर्नुपर्ने आवाज समेत उठाउनु भएको छ। ओली नेतृत्वको सरकार हुँदा देशमा सीमा सम्बन्धी डटेर सामना गरिरहेका सुरक्षाकर्मीको आवाज पनि दिलाउनु भएको छ। अहिलेको सरकारले देश बेच्नुभन्दा अरू विकल्प ननिकालेको र देशको अवस्थालाई छिया छिया बनाएर फालिसकेको उहाँले आरोप समेत लगाउनु भएको छ। नेपालको कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रबाट भारतीय फौज हटाउन अब आफ्नै पहलबाट केही कदम चाल्नुपर्ने पूर्व प्रधानमन्त्री ओलीको ठहर छ। भारतले आफ्ना फौज तत्काल उक्त क्षेत्रबाट हटाउनुपर्ने र नेपालको भूभाग तत्कालै फिर्ता गर्नुपर्ने आफूले धारणा राखेको बताउनु भएको हो। ढुङ्गेलद्वारा लिखित पुस्तकमा राष्ट्रका हित गर्ने गरी नेपालको जलस्रोतको उपयोगको सम्बन्धमा उल्लेख गरिएको उहाँको भनाइ छ। उहाँले जलस्रोतसँगै देशका सबै प्राकृतिक स्रोत सोही अनुसार सदुपयोग हुनुपर्ने समेत बताउनु भएको हो।
ओलीले देशको अवस्था र देशका सीमा समस्यालाई छिटो नै हल गर्नुपर्ने अवस्थामा आफू अडिग रहेको बताउनु भएको छ। देशले कहिले पनि मारामारी नचाहेको र अन्य देशहरूसँग पनि कहिल्यै विवादको अवस्था नचाहेको, आफूले आफ्नो भूभाग छिटो नै फिर्ता पाउनु पर्ने अवस्था रहेको बताउनु भएको छ। अध्यक्ष केपी शर्मा ओलीले लिपुलेख, लिम्पियाधुरा, कालापानी भूभाग नेपालको भएको र फिर्ताका लागि निरन्तर पहलको खाँचो भइरहेको र यो अहिलेको सरकारबाट नभएको पनि बताउनु भएको हो। पूर्व प्रधानमन्त्री ओलीले ती भूभाग नेपालको नक्सामा सामेल गरेकै कारण आफूलाई प्रधानमन्त्री पदबाट हटाइएको स्मरण समेत गर्नुभएको छ। अहिलेको सरकार भारतसँग लम्पसार परेर सुत्नुको विकल्प नभएको पनि बताउनु भएको हो। भारतसँग डटेर सामना गर्न नसक्दा यो अवस्था सिर्जना भएको प्रधानमन्त्री केपी शर्मा ओलीले, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री ओलीले देशको अवस्थालाई सहजै अगाडि बढाउन सकिने अवस्थामा नभएको भन्दै अब छिटो नै देशले अर्को कोल्टोतर्फ जानुपर्ने बताउनु भएको हो। आउँदो मङ्सिरमा आफूलाई निर्विरोध रूपमा प्रधानमन्त्री हुने गरी चुनावको लागि आफू अगाडि बढेको पनि बताउनु भएको छ। देशले म जस्तै नेता खोजेको र अडिग र विश्वासिलो नेता पनि खोजेको बताउनु भएको हो। कीर्तिनिधि विष्टले 2008 सालमा मातृका प्रसाद कोइराला भारत गएर उत्तरी सीमामा दक्षिणी छिमेकीका 17वटै सैन्य पोस्टहरू राख्ने सहमति गरेर समेत आएको दावी गर्नुभएको छ। मातृका प्रसाद कोइरालाले देशको अवस्थालाई पहिलाबाट नै धमिरोको साथ भित्र छिरिसकेको र अहिले खोक्रो मात्रै बाँकी रहेको पनि उहाँले बताउनु भएको हो। पूर्व प्रधानमन्त्री ओलीले देशलाई कसरी सहज ढङ्गबाट अगाडि बढाउन सकिन्छ र अन्य देशहरूको तुलनामा कसरी विकासलाई अगाडि बढाउन सकिन्छ भन्ने रणनीतिका साथ आफू अगाडि बढेको पनि दावी गर्नुभएको छ। पूर्व प्रधानमन्त्री ओलीले अबको सैन्य नीति र देशको अवस्थालाई सैन्य सुरक्षाको सामग्री र देशको सिमानामा कसरी सुरक्षा तैनाती गर्न सकिन्छ, भारतबाट आउने चोरी तस्करी घुसपैठको विषयलाई पनि आकलन गर्न सकिन्छ भन्ने विषयमा मध्यनजर गरेको बताउनु भएको छ। देशले कहिल्यै पनि अशान्तिको बाटो नचाहेको र नेपाल जहिले पनि देशको सीमा रक्षाका लागि अटुट रहने बताएको छ। यसमा चीनले पनि नेपाललाई साथ दिएको र नेपाललाई जहिले पनि अगाडि नै राखेर चीनले आफ्नो वक्तव्य राख्ने गरेको पाइएको छ। अमेरिकाको एसपीपी र एमसीसी पास गर्ने काङ्ग्रेस सरकारलाई पनि पूर्व प्रधानमन्त्री ओलीको ठुलै झट्का छ। पूर्व प्रधानमन्त्री ओलीले एमसीसी र एसपीपी पास गरेर देशलाई बेचिसक्दा पनि अझै कति देश बेच्न खाँचो भइरहेको छ भन्ने प्रश्न चिन्ह पनि सरकारलाई प्रश्न चिन्ह खडा गर्नुभएको थियो। देशले चाहेको खण्डमा देशका प्रत्येक युवाहरू आफ्नो हिसाबबाट सडकमा आउन पाउनुपर्ने र एसपीपी र एमसीसीको विरोध गर्न सक्ने अवस्था भइरहेको पनि बताउनु भएको छ। पूर्व प्रधानमन्त्री ओलीले आफूले कुनै पनि देशका निम्ति गद्दारीपूर्ण भावले अगाडि नबढेको बताउनु भएको हो। आफूले देशका निम्ति नै अहिलेसम्मका सम्पूर्ण काम गरेको र आफूले देशभन्दा प्यारो अरू कुनै नलाग्ने पनि टीका टिप्पणी गर्नुभएको थियो। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।